यस संसारमा जति पनि धनवान र वेल्दी पर्सनहरू छन्, उनीहरूको पैसा कमाउने र धनवान हुनेको एक अलगै तरिका हुने गर्छ, जो एक सायद तपाईँ हामी जस्तो सामान्य मानिसहरूले त यो सोच्न पनि सक्दैन होला। र त्यसैले आफ्नो किताब the millionaire बुकलेटमा अथर ग्रान्ट कार्डोन भन्छ कि आजको संसारमा जो पनि टप 5 धनवान व्यक्तिहरू छन्, उनीहरू सबैको यो यात्रा धेरै अलग अलग छ। जस्तै बिल गेट्स माइक्रोसफ्ट अफिस बनाएर धनवान बने भने जेफ बेजोस किताब बेच्ने वेबसाइट, वाल्ट डिज्नी कार्टुन बनाएर मिलिनियर्स भए त वारेन बफेट इन्भेस्टमेन्ट गरेर। यानि हुन त यी सबै व्यक्तिहरूको धनवान हुने बाटो अवश्य फरक फरक छन्, तर फेरि पनि यस्तो केही बेसिक प्रिन्सिपलहरू छन् जसलाई तपाईँहरू सबैमा कमन देख्नुहुन्छ। मतलब डाइरेक्टली वा इन्डाइरेक्टली उनीहरू यसलाई आफ्नो जीवनमा फलो गरेको अवश्य देख्नुहुन्छ। तर फेरि भन्नुहोला, हामीहरू उनीहरूको लेभल जतिको त धनी कहाँ छौँ र? र यदि हामी उनीहरूको केही प्रिन्सिपल जान्दछौँ भने पनि त्यसलाई कसरी हामी फलो गर्न सक्छौँ? तब अथरले यसको लागि पनि एकदमै रिलायबल तरिकाहरू निकालेका छन्, यानि कि यस्तो स्टेप बाई स्टेप तरिका जो यदि आम मानिसहरू पनि जान्दछ भने त्यो सजिलैसँग फलो गर्न सकोस् र भविष्यमा वेल्दी पर्सन बन्न सकोस्। त आउनुहोस् हामी पनि जानौँ ती कुन कुन स्टेपहरू हो जो अथरले हामीलाई यो किताबको थ्रु सम्झाएको छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। So let's begin. Step number 1, make the decision. Author भन्छ कि संसारमा 80% मिलियनर्सहरू सेल्फ मेड छन्, यानि उनीहरूले आफ्नो वेल्थ खुद आफ्नो दममा कमाएका छन्। यसै कारणले कोही व्यक्ति यदि धनवानै हुने इच्छा राख्छ भने तब यो एक ड्युटी हो उसको लागि। यानि कि लेखक भन्छ कि हाम्रो दैनिकी सोच दैनिकी कामलाई एकदमै इन्फ्लुएन्स गर्ने गर्छ। त्यसैले ऊ भन्छ कि खुदलाई अब्जर्भ गरेर सबैभन्दा पहिला त तपाईँहरूले यो गर्नुपर्ने हुन्छ कि धनी हुनुलाई लिएर तपाईँहरूको सोच चाहिँ कस्तो छ। जस्तै के धनवान हुनु तपाईँहरूको एक मात्र बर्निङ डिजायर हो, या कहिले काहीँ मात्र तपाईँहरूलाई यो फिल हुन्छ कि यार मलाई जीवनमा धनी मानिस बन्नु छ। हेर्नुहोस्, हुनसक्छ यो सुन्नमा तपाईँहरूलाई सायद एक आम कुरा जस्तो लाग्छ, तर यो दुवै सोचमा आकाश र जमिनको फरक हुने गर्छ। अर्थात् तपाईँहरूको सोच नै हो दैनिकी एक्सनलाई धेरै इन्फ्लुएन्स गर्ने, यानि कि जति धेरै स्ट्रङ तपाईँहरूको सोच हुन्छ त्यति नै धेरै चान्सेस हुन्छ कि त्यस सोचलाई सिरियसली लिनुहोस् र त्यसको लागि मेहनत गर्न सुरु गरिदिनुहुन्छ। अझ अथर त योसम्म भन्छ कि यदि तपाईँहरूको एक धनवान व्यक्ति हुने स्ट्रङ थट हो भने तब तपाईँहरूले आफ्नो कमिटमेन्ट नै बनाउनुहोस्, किनकि जब हामी धनवान बन्ने कुरालाई आफ्नो जिम्मेदारी सम्झन्छौँ भने तब हाम्रो लागि धनवान हुने बाटोमा आउनेवाला हर मेन्टल ब्लकलाई तोड्नमा सजिलो हुने गर्छ। र त्यसै पनि अथर भन्छ कि हामीलाई धनवान हुन कहिल्यै बाहिरको मानिसले रोक्नै सक्दैन, बरु कि यसलाई त रोक्छ हामीभित्र रहेको थट्स र माइन्डसेटले। त आउनुहोस् अझ यसलाई सजिलै बुझौँ। लेखक भन्छ कि एक धनवान र गरिब मानिस बीचको सोचमा धेरै अन्तर हुने गर्छ। गरिबहरू धनवान मानिसहरूबाट इन्फ्लुएन्स त अधिक हुन्छन्, तर उनीहरूको कामबाट होइन, लाइफ स्टाइलबाट। यानि उनीहरूले कसरी पैसा कमाए यो इच्छा राख्नुको साटो सोच्न लाग्छ कि काश मेरो साथमा पनि यसको जस्तो गाडी भएको भए, यति महँगो फोन काश मेरो साथमा पनि भइदिएको भए, साथै अझ धेरै ईर्ष्या पनि। अर्थात् उनीहरू यो कुरा कहिल्यै हेर्दैन कि यति धेरै धनवान हुनको लागि त्यस मानिसले मेहनत कति गर्यो होला, र यसै किसिमको सोचले गर्दा उनीहरू धेरै अगाडि बढ्न नै सक्दैनन् र त्यही आफ्नो ठाउँमा नै फसिरहन्छन्, किनकि यहाँ उनीहरूको माइन्डसेटले सबैभन्दा बढी इन्फ्लुएन्स गर्ने गर्छ। यस कारणले यदि तपाईँहरू पनि धनवान व्यक्ति बन्नु छ भने सबैभन्दा पहिले आफ्नो माइन्डसेटमा नै काम गर्नुपर्ने हुन्छ। तपाईँले सोच्नुपर्ने हुन्छ कि यदि कोही व्यक्ति एक सेल्फ मेड मिलियनर छ भने पहिले ऊ पनि अवश्य गरिब थिए र उसले आफ्नो सोचलाई कसरी डेभलप गरे र कसरी खुद आफ्नो दममा धनवान भयो त यो बुझ्न अति जरुरी छ। Step number 2, millionaires math. लेखक भन्छ कि कुनै पनि चिज सुरु गर्नुभन्दा पहिला तपाईँहरूमाथि त्यसको विश्वास हुन एकदमै जरुरी छ, किनकि यदि तपाईँहरू कुनै काम सुरु गर्नुहुन्छ तर तपाईँहरूमा त्यस काममाथि विश्वास छैन भने तब तपाईँहरू त्यस कामभित्र कहिल्यै पनि सोचे जस्तो ग्रोथ ल्याउनै सक्नुहुँदैन र सफलता पनि पाउन सक्नुहुँदैन। त यसलाई प्र्याक्टिकल्ली भनौँ भने एक सफल र धनवान व्यक्तिलाई देखेर हर मानिसहरू बस यही भन्ने गर्छ कि काश यसको जतिको सम्पत्ति भएको भए मेरो साथ। तर बस सेम टाइम उनीहरूको मनमा पनि यो चल्छ कि यार जान दिनुहोस्, यति धेरै धनवान हुने कुरा मेरो बसमा छैन, यो कहाँ म कहाँ। त्यसैले लेखक भन्छ कि विश्वास पनि एकदमै ठुलो रोल प्ले गर्ने गर्छ कुनै पनि व्यक्ति धनवान हुनेमा। यानि लेखक भन्छ कि यदि तपाईँहरूको जीवन अहिलेसम्म पनि एक आम मानिसको जीवन जस्तै बितिरहेको छ भने सायद हुनसक्छ तपाईँहरूको विश्वास धनवान हुनेमा त्यति स्ट्रङ छैन होला। यस कारणले माइन्डलाई जबरजस्ती ट्रिक गर्नको लागि तपाईँहरू यसलाई बकाइदा क्यालकुलेट नै गरेर देखाउनु पर्ने हुन्छ। तपाईँहरूले भरोसा दिलाउनु पर्ने हुन्छ कि यदि तपाईँहरू यस किसिमले हिँड्नुहुन्छ भने अवश्य धनवान व्यक्ति बन्न सक्नुहुनेछ। र यसै प्रोसेसलाई नै हो अथर मिलिनियर म्याथ भन्ने, यानि कि यसमा तपाईँहरूले हेर्नुपर्ने हुन्छ कि तपाईँहरू कुन कुन तरिकाले पैसा कमाउनेको कति माइलस्टोन पुरा गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् कि तपाईँहरू एक एभरेज बिजनेस गर्नुहुन्छ र तपाईँहरूको टार्गेट छ महिनाको 60,000 कमाउनु। तब यसको लागि तपाईँहरूलाई केही यस्तो प्रोडक्ट चाहिन्छ जो दिनको लगभग तपाईँहरूलाई 2,000 कमाइदियोस्। र एज्युम गरौँ कि तपाईँहरू होलसेलबाट एक यस्तो प्रोडक्ट लिएर आउनुभयो जसलाई 500 रुपियाँमा बेच्नु छ। तब क्यालकुलेसनको हिसाबले यदि हेर्ने हो भने तपाईँहरूले आफ्नो दिनको टार्गेट पुरा गर्न सिर्फ 4 कस्टमर मात्र चाहिन्छ। र यदि प्रोडक्ट 200मा बेच्नु छ भने 10 कस्टमर या फेरि 100मा बेच्ने हो भने 20 कस्टमर। फेरि यो तरिका त सिर्फ बुझ्नको लागि मात्र हो। हुनसक्छ तपाईँहरूको केसमा प्रडक्ट या कस्टमरको बेस बढी वा कम होला, तर यसरी तपाईँहरू एक क्यालकुलेसन लिएर अघि बढ्नुहुन्छ भने तब यसबाट खुदलाई भरोसा दिलाउन सक्नुहुन्छ कि यस, यदि एक प्रोसेसको साथ हिँड्नुहुन्छ भने म पनि धनवान व्यक्ति बन्न सक्छु। नम्बर तेस्रो छ इन्क्रिज your income. Author भन्छ कि यदि तपाईँहरूको धनवान हुने इच्छा धेरै छ तर तपाईँहरूको जीवन भने वर्षौँदेखि सेम प्याटर्नमा चल्दै आइरहेको छ भने तब विश्वास गर्नुहोस् यो इच्छा तपाईँहरूको सपनामा मात्र सीमित हुनेछ, किनकि लामो समयसम्म एकै प्याटर्नलाई फलो गर्नु तपाईँहरूलाई कदापि ग्रोथ दिने गर्दैन। यानि कि धनवान हुनको लागि तपाईँहरूले यस प्याटर्नलाई तोड्नुपर्ने हुन्छ र असली वेल्थ बनाउनेको सिक्रेट पनि यही हो। फेरि हेर्नुहोस्, प्याटर्न तोड्नुको मतलब यो पनि होइन कि तपाईँहरू जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई आजैबाट छोड्नुहोस् र बिल्कुल नयाँ काम सुरु गर्नुहोस्। अह होइन, बिल्कुलै होइन। बरु कि यसको मतलब हो कि आफ्नो लागि कुनै अरू बाटोहरू खोज्नु, कुनै यस्तो बाटो जो तपाईँहरूको मेन कामको साथसाथ रुटिनमा एड होस् र तपाईँहरूको इन्कम पनि बढोस्, जसले अझ बढी दुई फाइदा हुन्छ। पहिलो त एक्स्ट्रा पैसा कमाउनुको दौरान केही नयाँ स्किल सिक्नुहुन्छ जो तपाईँहरूलाई एक प्याटर्नबाट निक्लेर नयाँ अवसरहरू पैदा गर्छ, र दोस्रो, जब पैसा कमाउनको लागि तपाईँहरूले कुनै एक्स्ट्रा काम गर्नुहुन्छ तब त्यसबाट तपाईँहरूको सोच र ओभरअल माइन्डसेटभित्र ठुलो बदलाव नै आउने गर्छ। साथै अथर भन्छ कि यदि तपाईँहरू आफ्नो जबमा थोरै अनस्टेबल हुनुहुन्छ भने, मतलब आफ्नो कामबाट तपाईँहरू इन्कम बढाउन सकिरहेको छैन भने त यसैसँग रिलेटेड पैसा कमाउनेको अरू सोर्स पनि ट्राई गर्नुहोस्। जस्तै मान्नुहोस् तपाईँहरू एक सफ्टवेयर वा एप डेभलपर हुनुहुन्छ भने र कुनै कम्पनीको लागि काम गर्नुहुन्छ भने तब यसै चिजलाई फ्री समयमा युट्युबमा मानिसहरूलाई सिकाएर त्यसबाट इन्कम जेनेरेट गर्न सक्नुहुन्छ, जसले तपाईँहरूको इन्कममा ग्रोथ हुन्छ र तपाईँहरूको प्याटर्न पनि ब्रेक हुने गर्छ। फेरि ध्यान रहोस्, जब पनि तपाईँहरूले कुनै नयाँ प्रोजेक्टमा काम गर्नुहुन्छ तब जबसम्म तपाईँहरूको इन्कम त्यहाँबाट डबल नहोस् तबसम्म तपाईँहरूले आफ्नो मेन इन्कमलाई भने अवश्य छोड्नु हुँदैन, किनकि कयौँ पटक मानिसहरू साइड प्रोजेक्टमा काम गर्नुको कारणले आफ्नो मेन कामबाट नै ध्यान हटाउँछन् र नतिजा यो हुन्छ कि उनीहरू दुवैतिरबाट फस्छन्। र यसै कारणले यो कुरालाई भने विशेष ध्यानमा राखेर अवश्य गर्नुहोस्। नम्बर चौथो स्टेप छ who has my money. Mental math गरेर अब तपाईँहरू डिसाइड गर्नुभयो कि अब मैले बिजनेस गर्नु छ र एक पर्टिकुलर नम्बरमा मानिसहरूलाई आफ्नो सामान बेच्नु छ। तब यी सबै कुराहरू जानिसकेपछि अब तपाईँहरूले यो थाहा पाउनुपर्ने हुन्छ कि तपाईँहरूलाई आफ्नो प्रोडक्टको पैसा चाहिँ कसले दिनेवाला छ। डाइरेक्ट भन्नु त तपाईँहरूको टार्गेट कस्टमर को को हुनेछ। Who has my money. लेखक भन्छ कि पैसा कहिल्यै पनि हाम्रो साथमा खुद हिँडेर आउने गर्दैन, बरु कि यसलाई हामी खुदले अलग अलग तरिकाले खोज्नुपर्ने हुन्छ। यस कारणले तपाईँहरूले पनि ती आइडल कस्टमरहरूलाई खोज्नुपर्ने हुन्छ जो तपाईँहरूलाई प्रोडक्टको पैसा दिन्छ। फर इक्जाम्पल, मानौ तपाईँहरू मानिसहरूलाई भिडियो प्रोडक्सन सर्भिस दिनुहुन्छ, तब यस्तैमा तपाईँहरूको पोटेन्सियल कस्टमर को होला त? अभियसली कुरा हो कि युट्युबर, लोकल बिजनेसेस वा इन्फ्लुएन्सर, यानि कि ती मानिसहरू जो प्रोफेसनल भिडियो बनाउन चाहन्छन्, अर्थात् उनीहरू नै हो जो तपाईँहरूको आइडल कस्टमर। यानि कि अब तपाईँहरू आफ्नो सर्भिस कसलाई दिने हो र त्यो कुन कस्टमर हो भनेर जान्नुहुन्छ भने तब तपाईँहरू त्यो वेल्थनेसको अझ नजिकै पुग्नुहुनेछ। त साथीहरू, यो थियो ती 4 steps from the book The Millionaire Booklet by Grant Cardone, जुन स्टेपहरू एकदमै सरल र प्र्याक्टिकल छन्, जसले तपाईँहरूलाई पनि एक आम जीवनबाट निकालेर एक वेल्दी पर्सन बनाउन सक्छ। भिडियो यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।